देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन यो पावन कथालाई श्रवण गरौँ। व्यासजी भन्नुहुन्छ, हे महाराज जनमेजय, महाराज सुबाहु पुत्रीद्वारा भनिएका युक्तिसङ्गत कुरा सुनेर यस चिन्तामा परे कि अब यसपछि मैले के गर्नुपर्दछ। आफ्ना सैनिक तथा सेवकहरूका साथ यहाँ आएका र युद्धको इच्छा भएका अनेक महाशक्तिशाली राजाहरू मञ्चमा बसिरहेका छन्। यस समय यदि म ती सबैसित यो भनौँ कि कन्या आउन मानिरहेकी छैन त दुष्ट बुद्धिका ती राजाहरू क्रोधित भएर मलाई नै त्यहीँ वध गरिदिनेछन्। मसँग न त त्यस्तो सेनाको बल नै छ, न त सुरक्षाका लागि अद्भुत किल्ला नै छन् जसबाट म यस समयमा ती सबैलाई पराजित गर्न सकूँ। यो बालक सुदर्शन पनि असहाय, निर्धन तथा एक्लो छ। म त हर तरहले दुःखको सागरमा डुबिसकेको छु। अब मैले यस समयमा के गर्नु पर्ला? यस प्रकार चिन्ताले आकुल राजा सुबाहुले राजाहरूका समक्षमा गएर ती सबैलाई प्रणाम गरी अत्यन्तै विनीत भावले भने, हे महाराजाहरू, अब म के गरौँ? मैले तथा उनकी माताद्वारा ज्यादै प्रेरित गरिँदामा पनि मेरी पुत्री मण्डपमा आउन मानिरहेकी छैन। म तपाईँहरूको दास हुँ र सबै राजाहरूको चरणमा आफ्नो शिर राखेर निवेदन गर्दछु कि तपाईँहरू पूजा सत्कार ग्रहण गरी यस समय आफ्नो घरमा फर्किनुहोस्। म तपाईँहरूलाई प्रशस्त रत्न, वस्त्र, हात्ती तथा रथहरू प्रदान गर्नेछु। तिनलाई स्वीकार गरी कृपा गरेर तपाईँहरू आफ्नो भवनमा जानुहोस्। मेरी पुत्री मेरै बसमा रहन सकिनन्। यदि ती बिचरी खिन्न भएर मरिन् भने मलाई झन् महान दुःख हुनेछ। यसैले म अत्यन्तै चिन्तित रहेको छु। तपाईँहरू ज्यादै दयालु, भाग्यवान तथा महान तेजस्वी हुनुहुन्छ, तैपनि मेरो यस मन्द बुद्धिकी अविनीत कन्याबाट तपाईँहरूलाई के नै लाभ हुनेछ र? म तपाईँहरूको हर तरहले सेवक हुँ, सेवक रहन्छु र सेवक रहिरहनेछु। अतएव तपाईँहरू ममाथि कृपा गर्नुहोस्। तपाईँहरू सबैजना मेरी पुत्रीलाई आफ्नै पुत्री सम्झनुहोस्। सुबाहुको वचन सुनेर अरू राजागणहरू त बोलेनन्, तर क्रोधले आँखा राता पारी युधाजितले उनीसित रोषपूर्ण तरिकाले भने, हे महाराज, तपाईँ त निकै मूर्ख हुनुहुँदो रहेछ। यस्तो निन्दनीय कृत्य गरिसकेपछि पनि तपाईँ कसरी यस प्रकारको कुरा गर्दै हुनुहुन्छ? यदि संशयको स्थिति थियो भने तपाईँले अज्ञानतावश स्वयंवरको आयोजना नै किन गर्नुभयो? स्वयंवरको आयोजना गरेर हामी सबैलाई निमन्त्रणा गरेर हजुरले यो के गर्न खोज्नु भएको हो? तपाईँले बोलाएकै कारण सबै राजा स्वयंवरमा सवार भएका हुन् भने फेरि ती सुयोग्य राजागण यत्तिकै आफ्नो घरमा कसरी जानेछन्? योभन्दा ठुलो अपमानहरू के हुन सक्छ? के तपाईँ सबै राजाहरूको अपमान गरी सुदर्शनलाई आफ्नी कन्या दिन चाहनुहुन्छ? योभन्दा ठुलो नीचताको कुरा अरू के नै हुन सक्दछ र? आफ्नो कल्याण चाहने मनुष्यले पहिले नै सोच विचार गरी कुनै कार्य प्रारम्भ गर्नुपर्दछ। तर हे महाराज, तपाईँले त बिना सोच विचार नै यो आयोजना गर्नुभयो। सेना तथा वाहनहरूबाट सम्पन्न यी राजाहरूलाई छोडेर यस समय तपाईँ सुदर्शनलाई आफ्नो ज्वाइँ किन बनाउन चाहनुहुन्छ? उनले फेरि क्रोधपूर्वक भने, म तिमी पापीलाई अहिले मारिदिन्छु र त्यसपछि सुदर्शनको पनि वध गरिदिन्छु। तत्पश्चात तिम्री कन्याको विवाह आफ्नो नाति शत्रुजितसँग गराइदिन्छु। यसमा कुनै पनि प्रकारको सन्देह छैन। यस्तो दोस्रो कुन चाहिँ व्यक्ति छ जो म हुँदाहुँदै कन्याको हरण गर्ने इच्छासम्म गर्न सक्दछ? सुदर्शन त अत्यन्तै निर्धन, बलले हीन तथा बच्चा नै रहेको छ। यो सुदर्शन पहिले जब भारद्वाज मुनिको आश्रममा थियो त्यसै बेलामा त्यसलाई मारिदिन्थे, तर मुनिले भनेकाले मैले त्यसलाई छोडिदिएको थिएँ। तर आज कुनै पनि तरहले यस बालकको प्राण छाड्दिन। अब तिमी आफ्नी स्त्री र पुत्रीसँग राम्ररी विचार विमर्श गरी सुन्दर आँखीभौँ भएकी आफ्नी कन्या मेरो दौहित्र यानि कि मेरो छोरीको छोरा शत्रुजितलाई प्रदान गरिदेऊ। यस प्रकार आफ्नी ती सुन्दर पुत्रीलाई दिएर तिमी मेरो सम्बन्धी बन, किनभने आफ्नो कल्याण चाहने जनले सर्वदा ठुलासित नै सम्बन्ध स्थापित गर्नुपर्दछ।
तिमी एक्लो र राज्यहीन सुदर्शनलाई आफ्नी प्राण प्रिय सुन्दरी कन्या दिएर कुन सुख चाहन्छौ? वरको कुल, धन, बल, रूप, राज्य, दुर्ग र नाता सम्बन्धीहरूलाई हेरेपछि मात्रै त्यसलाई आफ्नी कन्या दिने कि नदिने भनेर विचार गर्नुपर्दछ, अन्यथा सुख प्राप्त हुँदैन। तिमी धर्म तथा शाश्वत राजनीतिमाथि सम्यक विचार गर, तत्पश्चात के उचित हुन्छ जस्तो लाग्दछ त्यो कार्य गर। यसको विपरीत कुनै दोस्रो विचार नगर। तिमी मेरा परम मित्र हौ, यसैले तिम्रो हितको कुरा बताइदिएको छु। अब तिमी आफ्नी कन्यालाई उसकी सखीहरूसहित स्वयंवर मण्डपमा लिएर आऊ। यदि उनी सुदर्शनलाई छोडेर कुनै अरूलाई वरण गर्नेछिन् भने यसमा मेरो विरोध हुने छैन। विशेष गरेर तपाईँ आफ्नो इच्छा अनुसार उनैका साथ विवाह गरिदिनुहोला। हे राजेन्द्र, अरू सबै नरेश कुलीन, शक्तिशाली एवं हर तरहले समान छन्। अतः यदि यीमध्ये कसैलाई पनि ती कन्याले चुन्छिन् भने विरोध नै के छ र, अन्यथा म बलपूर्वक आजै यस सुन्दर कन्याको हरण गर्नेछु। हे नृपश्रेष्ठ, जानुहोस्, यस कार्यलाई सुसम्पन्न गर्नुहोस् र यस असाध्य कलहमा नपर्नुहोस्। त्यस समय युधाजितको यो आदेश पाएर सुबाहु शोकाकुल भई उठेर लामो श्वास लिँदै महलमा गएर दुखित भई आफ्नी पत्नीसित भन्न लागे, हे सुधर्मज्ञ, हे सुनयना, अब पुत्रीसित भन, स्वयंवर सभामा यस समय घोर कलह उपस्थित भएमा मैले के गर्नुपर्दछ? म स्वयं केही गर्न सक्दिनँ, किनभने म त तिम्रो वशमा रहेको छु। पतिको यो कुरा सुनेर रानी आफ्नी पुत्री कहाँ गएर भन्दछिन्, पुत्री, तिम्रो पिता राजा सुबाहु यस समय अत्यन्तै दुखी हुनुहुन्छ। तिम्रा निम्ति आएका नरेशहरूमा भयङ्कर कलह उत्पन्न भएको छ। यसैले हे सुश्रोणी, तिमी सुदर्शनलाई छाडेर अरू कुनै राजकुमारलाई वरण गर। हे बच्चा, यदि तिमीले हठ गरी सुदर्शनलाई नै वरण गर्यौ भने सैन्य बलयुक्त प्रतापी तथा बलशाली त्यो युधाजितले तिमीलाई, सुदर्शनलाई र हामीहरूलाई पनि मारिदिनेछ। तत्पश्चात कलह हुँदामा कुनै अरू नै तिम्रो पति हुनेछ। अतः हे मृगलोचना, यदि तिमी मेरो र आफ्नो हित चाहन्छौ भने सुदर्शनलाई छोडेर अन्य कुनै जुन श्रेष्ठ राजा देख्दछौ उसलाई वरण गरेर पति रूपमा स्वीकार गर। यस प्रकार आमाले सम्झाइसकेपछि पिताले पनि उनलाई सम्झाए। ती दुवैको कुरा सुनेर कन्या शशिकला निर्भय भएर भन्न लागिन्, हे नृपश्रेष्ठ, तपाईँ ठिकै भनिरहनु भएको छ, तर तपाईँ मेरो प्राणलाई त जान्नु नै हुन्छ। हे महाराज, म सुदर्शनलाई छोडेर अरू कसैलाई वरण गर्न सक्दिनँ। हे राजेन्द्र, यदि तपाईँ राजाहरूसित डराएर अत्यन्तै आत्तिरहनु भएको छ भने मलाई सुदर्शनलाई सुम्पिदिएर नगरबाट बाहिर निकालिदिनुहोस्। उनी मलाई रथमा राखेर तपाईँको नगरबाट बाहिर निस्केर जानेछन्। हे नृपश्रेष्ठ, जे हुनु छ त्यो त पछि पनि अवश्य हुने नै छ। यसको विपरीत जे हुने छैन त्यो कहिल्यै पनि हुने छैन। अब तपाईँ हुने विषयमा चिन्ता नगर्नुहोस्, किनभने जे हुनु छ त्यो निश्चित रूपले हुन्छ नै, यसमा कुनै पनि प्रकारको सन्देह छैन। राजा भन्दछन्, हे पुत्री, बुद्धिमानहरूले कहिल्यै यस्तो साहस गर्नु हुँदैन। वेदलाई बुझ्नेवालाहरूले भनेका छन् कि धेरैजनाको जमातमा विरोध गर्नु हुँदैन। पुत्रीलाई त्यस राजकुमारलाई सुम्पेर कसरी विदा गरौँ? मसित के साधेका यी राजागणले थाहा छैन कुन चाहिँ अनिष्ट गर्नेछन्। यसैले हे पुत्री, यदि तिमी रुचाउँछौ भने म कुनै शर्त राखिदिन्छु, जस्तो कि पूर्वकालमा राजा जनकले सीता स्वयंवरमा गर्नुभएको थियो। हे तन्वङ्गी, जसरी उनले शिवधनुष भाँच्ने शर्त राखिदिएका थिए, त्यसै गरी म पनि कुनै यस्तो कठोर शर्त राखिदिन्छु। यस्तो गरिदिएपछि राजाहरूको विवाद नै समाप्त होस्। जसले त्यस प्रतिज्ञालाई पुरा गर्नेछ त्यही तिम्रो पति हुनेछ। सुदर्शन होस् अथवा कुनै अरू जो धेरै बलशाली हुनेछ, त्यसले मेरो प्रतिज्ञा पुरा गरी तिम्रो वरण गर्नेछ। यस्तो गर्नाले राजाहरूमा उत्पन्न कलह निश्चित रूपले शान्त हुनेछ र त्यसपछि म आनन्दपूर्वक तिम्रो विवाह गरिदिनेछु। तब ती कन्या भन्दछिन्, म यस सन्दिग्ध कार्यमा पर्दिन, किनभने यो मूर्खहरूको काम हो। मैले आफ्नो मनमा सुदर्शनलाई पहिले नै वरण गरिसकेकी छु, अब अरूलाई स्वीकार गर्न म कदापि सक्दिनँ। हे महाराज, पुण्य तथा पापको कारण त मन नै हो। यसैले हे पिताजी, मनदेखि वरण गरिएका सुदर्शनलाई छोडेर म अरूलाई वरण कसरी गरौँ? हे महाराज, दोस्रो कुरा यो पनि छ कि पढ स्वयंवर गरेमा मलाई सबैको अधीनमा रहनु पर्नेछ। हे बुवा, यदि मध्ये एक दुई वा अनेकले तपाईको प्रण पूरा गरिदिए भने तब त्यस समय विवादको स्थिति उत्पन्न हुँदामा तपाई के गर्नुहुनेछ? अतः म कुनै संशयात्मक कार्यमा पर्न चाहन्न। हे राजेन्द्र, तपाई चिन्ता नगर्नुहोस् र विधिपूर्वक मेरो विवाह गराई सुदर्शनलाई सुम्पिदिनुहोस्, जसको नामको सङ्कीर्तन गर्नाले समस्त दुःख राशि विलीन हुन्छ। ती भगवती चण्डिकाले अवश्य कल्याण गर्नुहुनेछ। अब तपाई उनै महाशक्तिको स्मरण गरी पुरा तत्परताका साथ यो कार्य गर्नुहोस्। अहिले गएर दुवै हात जोडेर तपाई ती राजाहरूसित भन्नुहोस् कि तपाईहरू सबै राजागण यस स्वयंवरमा भोलि पाल्नुहोस्। यस्तो भनेर सम्पूर्ण राजसमुदायलाई चाँडै विदा गरी वैदिक रीतिले सुदर्शनका साथ रातमा मेरो विवाह गरिदिनुहोस्। हे महाराज, तत्पश्चात उनलाई यथोचित उपहार दिएर विदा गरिदिनुहोस्। त्यसपछि महाराज ध्रुवसन्धिका पुत्र सुदर्शन मलाई साथमा लिएर जानेछन्। यसबाट कुपित भएका राजा यदि युद्ध गर्न उद्यत हुन्छन् भने त्यस समय भगवतीले हाम्रो सहायता गर्नुहुनेछ, जसबाट ती राजकुमार सुदर्शन पनि ती सबैसित सङ्ग्राम गर्नमा अवश्य समर्थ हुनेछन्। दैव योगले यदि उनी युद्धमा मारिए भने म प्राण त्यागिदिन्छु। तपाईँको कल्याण होस्। तपाईँ मलाई सुदर्शनलाई सुम्पेर आफ्नो सेनाका साथ महलमा सुखपूर्वक रहनुहोस्। म पनि विहार गर्ने कामनाले उहाँसित एक्लै जानेछु। व्यासजी भन्नुहुन्छ, हे महाराज, ती शशिकलाका यस्ता अत्यन्तै शक्तिशाली वचन सुनेर दृढ प्रतिज्ञ राजा सुबाहुले उनलाई पूर्ण रूपले विश्वस्त पारे। उनले भनेकै अनुसार ठिक त्यस्तै त्यस्तै सम्पूर्ण कर्म गर्ने निश्चय गरे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।